नमस्कार, कोन्निचिवा। सम्पूर्ण जापानिज भाषा पारखी मित्रहरूलाई स्वागत गर्न चाहन्छु। म प्रकाश भण्डारी र आज हामीले यान्फो को लेसन 28 का मिनिङहरूलाई लिएर आएका छौँ र सदा झैँ आजको भिडियोमा पनि 28 लेसनमा रहेका मिनिङहरूलाई नेपालीमा पनि उच्चारण सँगसँगै खान्जीहरूको पनि प्रयोग गरिएको छ। तपाईहरुलाई पढ्न पनि सहज होस् भनेर ढिलो नगरिकन आजको भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा रहेको छ उरेमास। उरु भनेको बेच्नु हो भने उरेमास भनेको बेच्नुबाट बेचेर सकिनु, जसलाई उरेमास भनेर भनिन्छ। त्यसैगरी नम्बर 2 मा रहेको छ ओदोरीमास। ओदोरीमास भनेको नृत्य, नाच। त्यसैगरी नम्बर 3 मा रहेको छ खामीमास। खामीमास भनेको चपाउनु। नम्बर 4 मा रहेको छ एराबिमास। एराबिमास भनेको छान्नु अथवा रोज्नु। त्यसैगरी नम्बर 5 मा रहेको छ चिगाइमास। चिगाइमास भनेको गलत छ अथवा फरक हुनु, अरूभन्दा फरक हुनु, गलत हुनुलाई चिगाइमास भनिन्छ। भने नम्बर 6 मा रहेको छ खायोइमास। खायोइमास भनेको आवत जावत गर्नु, आउने जाने गर्नु। त्यसैगरी नम्बर 7 मा रहेको छ दाइगाकुनी खायोइमास भनेको विश्वविद्यालयमा आवत जावत गर्नु अथवा आउने जाने गर्नु। त्यसैगरी नम्बर 8 मा रहेको छ मेमोसिमास। मेमो भनेको नोट र सिमास सुरुबाट सिमास, मेमोसिमास भनेको नोट गर्छु अथवा नोट गर्नु। त्यसैगरी नम्बर 9 मा रहेको छ माजिमे। माजिमे भनेको एकदम गम्भीर। नम्बर 10 मा रहेको छ नेस्सिन। नेस्सिन सानो चु हो यो। नेस्सिन भनेको एकदम लगनशील। 11 मा रहेको छ यासासी। यासासी भनेको एकदम दयालु, भद्र टाइपको। 12 मा रहेको छ एराई। एराई भनेको एकदम ठुलो अथवा उत्कृष्ट। त्यसैगरी 13 मा रहेको छ च्यौदो ई। च्यौदो ई भनेको एकदम ठिक्क अथवा उचित किसिमको, सही किसिमको। नम्बर 14 मा रहेको छ सिउखान। सिउखान भनेको रीतिरिवाज। पहिला हामीले सिउकान भनेर पनि पढेका थियौँ हप्तालाई। त्यसैगरी यो सिउखान भनेको यस पाठमा चाहिँ रीतिरिवाज, चालचलन भन्न सकिन्छ। भने नम्बर 15 मा रहेको छ केइकेन। केइकेन भनेको एकदम अनुभव, एक्सपिरियन्स। त्यसैगरी 16 मा रहेको छ चिखारा, शक्ति, जुन हामीले पहिला पनि पढेका थियौँ। यो खान्जी सजिलो छ, पहिलाकै खान्जी हो। चिखारा शक्ति, पावर। त्यसैगरी 17 मा रहेको छ निक्की, निन्की, सरी 17 को निन्की। निन्की भनेको एकदम लोकप्रिय, निक्की भनेको डायरी हो र निन्की भनेको एकदम लोकप्रिय, ख्यातिप्राप्त भन्ने जस्तो। त्यसैगरी 18 मा रहेको छ खाताची। खाताची भनेको आकार। त्यसैगरी इरो, इरो भनेको रङ, कलर। र 20 मा रहेको छ आजी। आजी भनेको टेस्ट, स्वाद। त्यसैगरी 21 मा रहेको छ गामु। गामु भनेको चुइगम, हामीले बब्लीगम, चुइगम भनिन्छ, गामु। त्यसैगरी 22 नम्बरमा रहेको छ सिनामोनो। सिनामोनो भनेको माल सामान। त्यसैगरी 23 मा रहेको छ नेदान। नेदान भनेको मूल्य। त्यसैगरी 24 मा रहेको छ क्युयौ।
24मा रहेको छ क्युरियौ, क्यु रिमा यो रियो, क्युर्यौ, क्युर्यौ भनेको तलब, स्यालेरी। त्यसै गरी 25मा रहेको छ बोनासु, बोनासु भनेको बोनस। त्यसै गरी 26मा रहेको छ बाङ्गुमी, बाङ्गुमी भनेको कार्यक्रम, जस्तै टिभीको विभिन्न किसिमको कार्यक्रम। त्यसै गरी 27मा रहेको छ दोरामा, ड्रामाबाट आएको हो यो इङ्ग्लिस शब्द दोरामा, नाटक ड्रामा भइहाल्यो। त्यसै गरी 28मा रहेको छ स्यौसेचु, स्यौसेचु भनेको उपन्यास। त्यसै गरी 29मा रहेको छ स्यौसेचुखा, स्यौसेचुखा भनेको उपन्यासकार, त्यो उपन्यास लेख्ने मान्छे। त्यसै गरी 30 नम्बरमा रहेको छ खास्यु, खास्यु भनेको गायककार अथवा गायक गायिकाहरू, खास्यु गायक। 31 नम्बरमा रहेको छ खान्द्रिनिन, खान्द्रिनिन भनेको भवनको रेखदेख गर्ने व्यक्ति। यो दुईटा मिनिङ चाहिँ कोरियन मिनिङसँग पनि मिल्दोजुल्दो खालको रहेछ। कोरियनमा पनि खासु भन्छ गायकलाई र ख्वाल्लिइन भन्यो भने रेखदेख गर्ने व्यक्तिलाई ख्वाल्लिइन, ख्वाल्लिजा भनेर भन्थ्यो। यहाँ उस्तै उस्तै मिल्दो खालको रहेछ। भने 32 नम्बरमा छ मुसुको, मुसुको भनेको छोरा भनेको, जस्तै मेरो छोरा भनेर भन्नुपर्दाखेरि आफ्नै छोरालाई चाहिँ मुसुको भनेर भन्ने र मुसुको सान भनेको फेरि अरू कसैको छोरो छ भने उसलाई मुसुको सान भनेर भन्ने। मुसुको सान भनेको अरूको छोरा र मुसुको मात्रै भनेको आफ्नो छोरा। त्यसै गरी 34मा रहेको छ मुसुमे, मुसुमे भनेको छोरी, आफ्नो छोरी, मेरो छोरी भन्दाखेरि मुसुमे र अरूको छोरी भन्दा मुसुमे सान, मुसुमे सान भनेको अरू कसैको छोरी। त्यसै गरी जिबुन, जिबुन भनेको आफू। त्यसै गरी सेउराई, सेउराई भनेको भविष्य, फ्युचर। 38मा रहेको छ सिबाराकु, सिबाराकु भनेको केही समयपछि, केही बेरपछि। त्यसै गरी 39मा रहेको छ ताइतेई, ताइतेई भनेको सामान्यतया। त्यसै गरी 40 नम्बरमा रहेको छ सोरेनी, सोरेनी भनेको त्यसमाथि। त्यसै गरी 41मा रहेको छ 41 नम्बरमा रहेको छ सोरेदे, सोरेदे भनेको र त्यसैले। त्यसै गरी 42मा रहेको छ च्योत्तो ओनेगाई आरुन देशका भनेको केही कुरा सोध्नु छ भनेर भनेको, अरू कसैलाई केही कुरा सोध्न मन लागेको छ भने उसलाई भन्नुपर्दा च्योत्तो ओनेगाई आरुन देशका भनेर भन्नु पर्यो। मलाई यसो केही कुरा सोध्नु मन थियो, सोधौँ भनेर भनेको हुने भयो। त्यसै गरी 43मा रहेको छ होमसुतै, होमसुतै भनेको होमस्टे भनेर भनेको इङ्ग्लिसबाट आएको। त्यसै गरी 44मा रहेको छ खाइबा, कुराकानी भइहाल्यो। र 45मा रहेको छ ओस्याबेरिसिमास, ओस्याबेरिसिमास भनेको कुराकानी गर्नु, गफ गर्नु। र 46मा रहेको छ ओसिरासे, ओसिरासे भनेको कुनै सूचना। त्यसै गरी 47मा रहेको छ हिनिची, हिनिची भनेको मिति, डेट। त्यसै गरी 48मा रहेको छ ताइकुखान, ताइकुखान भनेको व्यायामशाला, जुन जिम हल भनेर भनिन्छ हामीले, त्यसलाई ताइकुखान भनेर भनिन्छ। र 49मा रहेको छ लास्ट मिनिङ मुर्यौ, मुर्यौ भनेको निशुल्क। यो त कोरियन भाषामा पनि मुर्यो भन्छ, मुर्यो मात्रै भनेर भन्छ, अन्तिमको उ नभनिकन। मुर्यो भनेको निशुल्क फ्री हो भने जापानिज भाषामा पनि मुर्यौ भनेको निशुल्क। कतिपय मिनिङहरू कोरियनकोसँग पनि मिल्दोजुल्दो खालका छन्। र पोखरा भाषा तालिम केन्द्र भनेको जापानिज एन्ड कोरियन दुईटै भाषा पढाइ हुने अथवा अप्लाई गर्ने एउटा सेन्टर हो। यदि तपाईँ पनि कोरियन भाषा अथवा जापानिज भाषा पढिरहनु भएको छ अथवा अरू कोही साथीहरूलाई पढ्न सजेस्ट गर्न चाहनुहुन्छ भने 9856084564मा सम्पर्क गर्नुहोला। साथै 9856081084मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you भन्दै आजको कक्षाबाट छुटिन चाहन्छु। फेरि हामी भोलि लेसन 29मा भेट हुने नै छौँ।